ललितपुरको यूएन पार्क स्थित बागमती करिडोर सडक खण्डमा 5वटा सवारी साधन एक आपसमा ठोकिएर दुर्घटना भएको छ। कुपन्डोल पुलबाट युएन पार्कतर्फ जाँदै गरेको बा प्र 01029 च 3896 भ्यानले विपरीत दिशाबाट आउँदै गरेको बा प्र 01022 च 0061 नम्बरको कार, बा 2 ज 4760 नम्बरको कार, बा प्र 01029 च 8145 नम्बरको भ्यान र कुपन्डोलबाट युएन पुलतर्फ आउँदै गरेको बा 51 प 9569 नम्बरको स्कुटरलाई ठक्कर दिँदा दुर्घटना भएको थियो। बिहिबार करिब 4 बजेको समयमा भएको उक्त दुर्घटनामा परी स्कुटर चालक रौतहटको गौर नगरपालिका 9 का करिब 45 वर्षीय राजीव सिन्हाको मृत्यु भएको छ। प्रहरीका अनुसार दुर्घटनामा परी घाइते भएका सिन्हालाई उपचारका लागि नर्विक अस्पताल पठाइएको थियो। सिन्हाको उपचारको क्रममा 4:30 बजे मृत्यु भएको प्रहरीले जनाएको छ। चारवटै गाडीका चालक र सवारी साधन प्रहरी परिसर जावलाखेलमा नियन्त्रणमा रहेको दुर्घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।